Ayush Singh Thakuri, one of the biggest Nepali TikTokers, he is causing a huge controversy right now. Recently नै आयुषले टिकटकबाट अर्न गरेको पैसाले he bought a huge house र घर किनेपछि ऊ र उसको फियन्से टिकटक लाइभमा आउँदा उसले आफ्नो आमाको बारेमा यस्तो भनेको रहेछ।
होला मेरो हैन बाबा कुन थियो होला, मैले केही ल्याएन, मलाई चाहिएको छैन, उहाँले बेची खानुभयो, ठिकै छ। उहाँले कसै अरूको लागि बेचिदिनु भयो आफ्नो जो थियो, ठिकै छ। गर्नुहोस् न, हजुरलाई जे चाहिन्छ गर्नुहोस् होइन, हजुरलाई अझै पनि केही चाहिन्छ, कमी कमजोर छ, म छु। तर मलाई त इफेक्ट पर्नु भएन नि त होइन। मैले गर्न लागेको कुरामा या मैले केही गरिरहेको छु, मेरो केही राम्रो भएन, मलाई इफेक्ट पर्नु भएन। उहाँको नि आफ्नै परिवार छ, आफ्नै हस्बेन्ड छ, आफ्नै बच्चाहरू छ, आफ्नै सबै कुराहरू छ। उहाँ ह्याप्पी हुनुहुन्छ आफ्नो हस्बेन्डसँग। मैले उहाँलाई पनि सोध्या हो एउटा टाइममा जब यो घर बन्दै थियो, यदि हजुर आउन चाहनुहुन्छ भने म अझै नै अप्नाउन रेडी छु। तर पहिलाको कुराहरू जे जे इन्सिडेन्टहरू भयो पहिलाको बेला, मुद्दा यताउतिको कुरादेखि लिएर अल्जेलाई गाली गर्ने, हजुरमालाई गाली गर्ने, मामाहरूलाई जे पाइदियो भनिदिने, मलाई जे पाइदियो भनिदिने, कसै अरूको बारेमा जे पाइदियो भनिदिने, आफ्नै छोराको दुश्मनलाई चाहिँ आफ्नो बनाएर आफ्नो ठिक ठिक हुने बेलासम्म ठिक छ, आफ्नो अलिकति बिग्रिनलाई चाहिँ फेरि मसँग धेरै कुराहरू छ मैले देखाउन चाह्यो भने। आमाको लागि इज्जत छ र म चुपचाप छु।
Yes, the allegations he made against his mom were very serious. You see, Ayush जन्मेको छोटो टाइम पछि नै उसको ड्याड बितेको रहेछ। अनि आयुषले आफ्नो आमाको बारेमा यस्तो भनेपछि उसको आमा टिकटकमा यसरी रेस्पोन्ड गरेको रहेछ।
आज किन तिमी यस्तो आफू पागलपन भएर म माथि दोष लाउँदैछौ छोरो तिमी? ल ठिक छ, मैले बिहे पनि गरेर तिम्रो अंश पनि बेचेर खाएँ रे, त्यो परेन। ल त्यसको लागि तिमी मसँग कानुनी अधिकार छ, आधार छ, आमा कहाँ हालिस् के गरिस् भन्न पाइयो। तर तिमीलाई भेट्न पाउने अधिकार त हुन्छ नि त मेरो, होइन र? के भनेको थियो तिम्रो बुढीले थाहा छ नि होइन? कति घन्टा रोएको थियो तिमीलाई बिहेको दिन, के अरे बर्थडेको दिन तिमीलाई भेट्नलाई। आमा तिमीलाई के के कुराको हिसाब चाहिने हो मलाई माग, तिनवटा मामालाई राख, मलाई राख, अनि दुई चारवटा साफे बगरको मान्छे राख। मलाई बचाउने मान्छेसँग त बोल्न पाइयो, उठबस गर्न पाइयो नि त, जिन्दगी बचाउने मान्छेसँग। तिम्रो दुश्मन को छ र मैले को मान्छेसँग गएँ? मलाई यति मात्रै जवाब चाहियो, मेरो हस्बेन्ड पनि देखाऊ। मलाई कसैले राम्रो गर्यो भन्दैमा त्यो हस्बेन्ड 10 जना हस्बेन्ड तिमीले देखाउँदै आउँछौ भने ठिक छ, भोलि समय छ, भोलिका दिनमा बच्चा बच्ची पनि देखाऊ तिमी मलाई।
अनि she also talks about struggles of being a single mom.
तिमीलाई 9 9 क्लाससँग बुलेट चढ्ने हैसियत तिम्रो मामाले राखेको भने तिम्रो आमाले राखेको हो। बुढानीलकण्ठ स्कुलमा होला 2 महिना ढिला गरे पनि फिज मैले तिरेको होला, 4 महिना ढिला गरे पनि मैले फिज तिरेको होला, सैनिक स्कुलमा 2 महिना ढिला गरे पनि मैले तिरेको होला, एपेक्स स्कुलमा 2 महिना ढिला गरे पनि मैले तिरेको होला बाबु। तर परिपूर्ति त मैले ती दुनियाँ तिमीले आरोप लागेको जस्तो गरेर परिपूर्ति होइन नि त। के थियो र मेरो हैसियत भन त? एउटा सिपाहीमा जागिर खाएको थिएँ, दुबईमा सेक्युरिटी गार्ड थिएँ, दुबई पुलिसमा थिएँ। तिम्रो महत्त्वाकांक्षा पुरा गर्न र तिम्रो मामाहरूको महत्त्वाकांक्षा पुरा गर्नलाई मैले कति व्यवहारहरू बिगारेको छु, मैले भोगेको छु छोरो। त्यो चाहिँ तिमी नबोल अहिले बनावटी बकवासमा लागेर। तिमी आफू पपुलारिटी कमाऊ तर आमालाई बदनाम गरेर पपुलारिटी नकमाऊ कहिले पनि। 2 वर्ष अगाडिसम्म तिम्रो आमा सबै महारानी, अहिले तिम्रो आमा यतिसम्म नालायक, यतिसम्म बेइज्जती आइमे भयो आजका दिनमा।
Obviously, most of the people, they are hating Ayush because of this.
यस्ता नालायक छोरा त थु भन्छु कि म त।
आयुष भन्ने जन्तु चाहिँ अलक्षिणै रहेछ कि टिकटकमा भिख मागेर प्रगति गर्यो भन्दैमा अनि आमालाई दुनियाँ थरी भन्न पाइन्छ लाइभमा बसेर।
यति धेरै पैसाको घमण्ड नगर भाइ, सक्छौ त्यो आमालाई खुसी देऊ, सक्दैनौ भने यति धेरै पीडा पनि नदेऊ।
त कुलङ्गार छोरो यो आयुष, यसलाई त म त कुलङ्गारै भन्छु क्या।
जति करोडकै घर होस् न, हामीलाई मतलब भएन क्या। जुन घरमा आफ्नो आमा नै अट्दैन भनेपछि त्यो घरको कुनै मूल्य हुँदैन क्या, बुझ्यो नि?
धन्न आयुषको आमा थिइन् र आरोप लाउन पाइरहेछन्। आमाको ठाउँमा बाउ हुन्थे भने अहिलेसम्म त्यही सचिनको पारा हुन्थ्यो होला आयुषको। कुरा गर्छन् ठुला।
तिमीलाई हिजोको दिनमा जन्म दिएर दुःख गरेर कष्ट गरेर कसले हुर्कायो? आमाले होइन?
आफ्नो जन्म दिने आमाको लागि एउटा कोठा छुटाउन सकिँदैन भने खासै त्यो सम्पत्तिको घमण्ड नगर्दा हुन्छ है भाइ बहिनीहरू।
को आमा? यति राम्री श्रीमती पाइसके, यत्रो भव्य घर पाइसके, उनकी आफ्नै परिवार छ, श्रीमान छन्, बच्चा छन्। अब उनले आफ्नो गरी खाउन्, मलाई डिस्टर्ब नगरून्। हाल न पैसा हाल, संसारभरि छरेका नेपालीहरू लाइन हान, युनिभर्स हान, गिफ्ट हान, हाल हाल गिफ्ट हाल, पठाउ पठाउ गिफ्ट हाल। एउटा मात्रै घर पाएको छ बिचराले, अझ एउटा घर किनिदिउँ त प्लिज।
पब्लिकले आयुष र उसको फियन्सलाई धेरै गाली गरेको देखेर आयुषको ममले यो टपिकको बारेमा पनि रेस्पोन्स गरेको रहेछ। नमस्ते सबैजनामा, प्लिज हजुरहरूले मेरो छोरो बुवाहरूलाई गाली गरेर मेरो नै धज्जी उडेको आवाज भइरहेछ। मेरो छोरालाई आइरहेको गालीले म आफूले नै लज्जित भइरहेको छु। मेरो छोरो हो, बच्चाले आफ्नो सानो उमेरमा केही कुरा बोल्न ठम्याउनु सकेन होला, खै राम्रो बोल्दै जाने क्रममा उसले केही कुरा बुद्धि पुर्याउन सकेन होला, त्यसमा उसको सानो उमेरमा म्याटर आएको हुँदा सो प्लिज केही गाली नगरिदिनु होला। बरु प्राइभेटली नै आफ्नो ममसँग के के कुरा चित्त बुझेको छ भने त्यसको बारेमा मजाले कुरा गरेको भए हुन्थ्यो क्या। सोसियल मिडियामा आएर लाइभमा आफ्नो ममलाई होइन हजारौँ भ्युवर्सको अगाडि त्यस्तो भन्नु चाहिँ it's obviously रङ भन्नु। अहिले रियलाइज गरेको छैन, तर बिस्तारै रियलाइज गर्ला नि आफ्नो ममको भ्याल्यु, आफ्नो ममले अब उसको लागि के के गरेको छ भनेर। बाहिर गएर दुःख गर्नु भनेको that's a big deal यार। किनकि म पनि अब बाहिर गएको मान्छे नै होइन, 20-21 वर्ष हुँदाखेरि बाहिर गएको थिएँ म। अनि I'm gonna be completely honest, म बाहिर हुँदा चाहिँ मेरो प्यारेन्ट्सको रियल भ्याल्यु मैले बुझेँ क्या। So before it's too late, never take your parents for granted, appreciate them as much as you can होइन, love them while you can. कसम भनेको, कसम अभियसली भनेको they not gonna live as long as you क्या। कस्तो भने अब आयुषको मम सिन्स बाहिर थियो नि त, अब आयुषलाई हुर्काउने चाहिँ अब उसको हजुरआमा रहेछ। अब हुन त it's natural होइन, अब जसले हुर्कायो अब त्यही मान्छेसँग क्लोज हुनु। तर अब आयुषले धेरै कुराहरू रियलाइजै गरेको छैन जस्तो लाग्यो क्या। अब भन्नाले उसको मम उसलाई हुर्काउन साथमा नभए पनि बाहिर गएर दुःख गरिरहेको छ नि त उसको लागि भनेर होइन। तर अब यो सिचुएसनमा सबैभन्दा ठुलो फ्याक्टर नै आयुषको एज हो क्या। आयुष is a young man, 21 वर्षको मान्छे रहेछ होइन। तर कस्तो भने म पहिला 21-22 वर्ष हुँदाखेरि I thought I was mature, तर म अहिले 24 वर्ष पुरा भएर 25मा हिँड्दैछु होइन। अनि अहिले I feel like I still have to learn a lot of things about life हुन्छ नि, लाइफको बारेमा अझै बुझ्दैछु। अब कमै मान्छेहरू नि अब सानो एजमा भोगेको हुन्छ, बुझेको हुन्छ है। अब यो कन्ट्रोभर्सी भयो र आफ्नो फ्यामिली इस्युजलाई भयो, प्राइभेटली नै यो कुराहरूलाई डिल गरेको ठिक हो क्या। अनि साथी check out my main channel 4L TV, त्यसमा मैले मेरो ओरिजिनल कन्टेन्ट, दामी कन्टेन्टहरू बनाएर हुन्छ। So please check it out. So that was it for today guys, you watching 4L channel right now. It's me Pravesh, it's been a pleasure. Take care guys, peace.